एसईई वा एसएलसी सकेर अब के गर्ने? तपाईको मनमा यो क्वेसन उठेको होला। यस्तो कोर्स जसले तपाईलाई महिनामा 20 देखि 30 हजार भन्दा बढी नै दिने गर्छ। मात्र तपाईलाई 3 वर्षको पढाइ, सिधै सरकारी जागिर अनि 25,000 को तलब। यो के हो? त्यो कोर्सको नाम हो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियर। तपाई यो एसएलसी पछि गर्न सक्नुहुन्छ। कुन युनिभर्सिटीद्वारा, सिटिइभिटी युनिभर्सिटीद्वारा यो मान्यता प्राप्त गरेको छ अनि टियु इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओई बाट गर्न सक्नुहुन्छ। अनि कलेजको कुरा गर्नुपर्दा नेपालमा धेरै सरकारी र निजी प्राविधिक कलेजहरूमा यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियर हुने गर्छ, जसमा केही सरकारी स्कुलको नाम म भने लुम्बिनी टेक्निकल इन्स्टिट्युट जुन चाहिँ बुटवलमा छ, पूर्वाञ्चल टेक्निक स्कुल चाहिँ धरानमा छ, अनि Balaji School of Engineering and Technical जुन चाहिँ काठमाडौँमा छ, अनि मनमोहन मेमोरियल पोलिटेक्निक चाहिँ मोराङमा छ। अनि केही प्राइभेट कलेजको कुरा गर्नुपर्दा Kathmandu Institute of Technical KIT चाहिँ ताप्सेमा छ, अनि कान्तिपुर इन्जिनियरिङ कलेज ललितपुर छ, एभरेस्ट इन्जिनियरिङ कलेज चाहिँ ललितपुरमा छ, अनि क्याथफोर्ड इन्टरनेसनल कलेज चाहिँ ललितपुर। अनि कोर्सको कुरा गर्दा, कोर्स अनि ड्युरेसनको कुरा गर्दा यसमा तपाईँ 3 वर्षको कोर्स हो, जसमा तपाईलाई 6 वटा सेमेस्टर पढ्नुपर्छ अनि अन्तिम सेमेस्टरमा तपाईलाई प्रोजेक्ट र अन्य इन्टर्नसिप गर्नुपर्छ। त्यसपछि इन्ट्रान्स इक्जामको कुरा गर्दा यसलाई सिटिइभिटीद्वारा चाहिँ इन्ट्रान्स इक्जाम लिने गर्छ। अनि विषयको कुरा गर्दा यसमा तपाईलाई गणित, विज्ञान अनि अङ्ग्रेजीकोबाट लिने गर्छ। अनि मेरिट सूचीको आधारमा सिट चाहिँ वितरण गर्ने गर्दैछ। केही निजी कलेजमा इन्ट्रान्स बिना, केही कलेजहरूमा इन्ट्रान्स लिँदैन, प्रत्यक्ष आवेदन आधारमा भर्ना लिन सक्छ।